आदरणीय दर्शकवृन्दहरू नमस्कार। म पुण्य गौतम विश्वास यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। विक्रम सम्वत 1966 मा लक्ष्मी पूजाको दिन जन्मनुभएका नेपाली साहित्यका महारथी, विश्वस्तरीय लेखक महाकवि लक्ष्मीप्रसाद देवकोटा विलक्षण प्रतिभाको धनी हुनुहुन्थ्यो। महान देशभक्त र मानवतावादी स्रष्टा लक्ष्मीप्रसाद देवकोटा कतिसम्म सुविख्यात हुनुहुन्थ्यो भने त्यसको म एउटा सानो दृष्टान्त यहाँहरूलाई पेश गर्न चाहन्छु। महान देशभक्त र मानवतावादी स्रष्टा लक्ष्मीप्रसाद देवकोटा कतिसम्म सुविख्यात हुनुहुन्थ्यो भने देवकोटा शिक्षा मन्त्री हुँदाका प्रधानमन्त्री केआई सिंह पछि गुमनाम जीवन बाँचिरहँदा अक्सर भन्ने गर्थे रे, म लक्ष्मीप्रसाद देवकोटा मन्त्री हुँदाको क्याबिनेट प्रधानमन्त्री। उहाँले बारम्बार भन्नुहुन्थ्यो केआई सिंहले, म लक्ष्मीप्रसाद देवकोटाज्यू मन्त्री हुँदाको क्याबिनेटको प्रधानमन्त्री। यसबाट हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको ख्याति, उहाँको गरिमा, उहाँको महान व्यक्तित्व र कृतित्वको छनक पाउन सक्छौँ। वास्तवमा भन्ने हो भने देवकोटाको तुलना P.B. Shelley, Lord Byron, John Keats, T.S. Eliot, Alexander Pushkin लगायत विश्व प्रसिद्ध कवि लेखकहरूसँग हुने गर्छ। त्यस्ता विश्वविख्यात कवि लेखकसँग दाँजिएर महाकवि देवकोटाले नेपाली भाषा र साहित्यलाई विश्व स्तरमा पुर्याउनको निम्ति अद्वितीय र महान कन्ट्रिब्युसन योगदान गर्नुभएको छ। लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण समलाई आदरणीय दर्शकवृन्दहरू यहाँहरूलाई थाहा छ, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण समला आधुनिक नेपाली साहित्यको पोइन्ट अफ डिपार्चर वा ट्रेन्ड सेन्टर मानिन्छ। यस्तो भूतो न भविष्यन्ती टाइपका साहित्यिक धरोहर, महान सर्जक, बहुआयामिक हस्ताक्षर स्वनामधन्य महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको स्मृतिमा विक्रम सम्वत 2053 सालमा लेखिएको र निजगढ साहित्य परिषदद्वारा प्रकाशित निसापमा छापिएको मेरो यो कविता अब वाचन गर्न गइरहेको छु। यो कविता मेरो 2053 सालमा लेखिएको हो र त्यतिखेर निजगढ साहित्य परिषदद्वारा एउटा मुखपत्र जस्तो प्रकाशन हुने गर्थ्यो निसाप, त्यसमा यो छापिएको छ। मेरो यो कविता अब म प्रस्तुत गर्दैछु। मेरो यो कविताले मेरो तत्कालीन चेतना स्तर, विचार र भावनाको प्रतिनिधित्व गर्दछ। यहाँहरूले मेरो यो कविता सुनेर आफ्नो विचार प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो सुप्रसिद्ध कोचे नेपाल मार्फत म आफ्नो कविता प्रस्तुत गर्न पाउनु, त्यो पनि नेपाली साहित्यका महान धरोहर हस्ती श्रद्धेय लक्ष्मीप्रसाद देवकोटाज्यूमा समर्पित गर्न पाउनु मैले आफ्नो जीवनको एउटा स्वर्णिम क्षणको रूपमा लिएको छु र कोचे नेपाल र प्रेमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक देवकोटा युग युग बाँच्नेछौ तिमी। कविताको शीर्षक देवकोटा युग युग बाँच्नेछौ तिमी। सघन अँध्यारोलाई चिर्दै यो देशको मुटुमा एउटा ज्योति जन्मियो। सघन अँध्यारोलाई चिर्दै यो देशको मुटुमा एउटा ज्योति जन्मियो। वर्षौंदेखि प्रतीक्षारत योग ज्योति जन्मियो र बिस्तारै बिस्तारै त्यो ज्योति अँध्यारोको साम्राज्यमाथि धावा बोल्दै र बिस्तारै बिस्तारै त्यो ज्योति अँध्यारोको साम्राज्यमाथि धावा बोल्दै सुदूर इलाकाहरूमा फैलियो। त्यसको प्रज्वलनले उद्दीप्त शिखाहरू फैलिएर, त्यसको प्रज्वलनले उद्दीप्त शिखाहरू फैलिएर हाम्रा बस्ती र झुपडीहरू चेतनाको उज्यालोमा मुस्कुराउँदै बिउजिए। त्यसको प्रज्वलनले उद्दीप्त शिखाहरू फैलिएर हाम्रो बस्ती र झुपडीहरू चेतनाको उज्यालोमा मुस्कुराउँदै बिउजिए। तर विडम्बना, एक दिन अनायासै त्यो ज्योति निभ्यो। हामीलाई दिगन्त शोकमा डुबाएर निभ्यो, हामीलाई दिगन्त शोकमा डुबाएर निभ्यो, सबैलाई स्तब्ध तुलाएर अँध्यारोमा एकाकार भयो र पुनः छिपछिपे अँध्यारोले धरतीमा नङ्ग्रा गाड्यो, र पुनः छिपछिपे अँध्यारोले धरतीमा नङ्ग्रा गाड्यो। मैले सबैभन्दा आदरणीय सम्झिएको, मैले सबैभन्दा आदरणीय सम्झिएको त्यो ज्योति तिमी नै हौ देवकोटा। मैले सबैभन्दा आदरणीय सम्झिएको त्यो ज्योति तिमी नै हौ देवकोटा। मेरो प्रिय प्रमिथियस, मेरो प्रिय प्रमिथियस, उज्यालोको महान पक्षपाती, मैले कमसे कम तिम्रो मृत्युको घडीमा, मैले कमसे कम तिम्रो मृत्युको घडीमा दुई थोपा श्रद्धाको आँसु चुहाउन पाइन। समय ज्यादै क्रूर भयो, समय ज्यादै क्रूर भयो र समयको क्रूरताले तिम्रो सामिप्यबाट ज्यादै दूर गर्यो मलाई, र समयको क्रूरताले तिम्रो सामिप्यबाट ज्यादै दूर गर्यो मलाई। मलाई खेद छ देवकोटा, मलाई खेद छ देवकोटा, तिम्रो देह विसर्जनले दुई दशक पार गर्दा बल्ल मैले जन्मिने अवसर पाएँ। मलाई खेद छ देवकोटा, तिम्रो देह विसर्जनले दुई दशक पार गर्दा बल्ल मैले जन्मने अवसर पाएँ। आफ्नो पसिनाको मूल्य असहायहरूलाई बाँडे जन्मने अवसर पाएँ। आफ्नो पसिनाको मूल्य असहायहरूलाई बाँडेर होस्, कलिला सुन्दर बालक फुलहरूलाई मिठाई बाँडेर होस्, वा अभावमा बाँचेकाहरूलाई वा अभावमा बाँचेकाहरूको सुख दुःखमा आफ्नो सर्वस्व लुटाएर। तिमी करोडौं गाँस खोसिएका र बाँस लुटिएकाहरूको, तिमी करोडौं गाँस खोसिएका र बाँस लुटिएकाहरूका प्रिय साइला दाई हौ। तिमी करोडौं गाँस खोसिएका र बाँस लुटिएकाहरूका प्रिय साइला दाई हौ। युगले धर्मयुगीन दानवीर कर्णलाई, युगले धर्मयुगीन दानवीर कर्णलाई महाकविको रूपमा तिमीभित्र जन्माएछ। युगले धर्मयुगीन दानवीर कर्णलाई महाकविको रूपमा तिमीभित्र जन्माएछ। युगले धर्मयुगीन दानवीर कर्णलाई महाकविको रूपमा तिमीभित्र जन्माएछ। देवकोटा, तिमी आफ्ना कविताहरू जस्तै सरल छौ। देवकोटा, तिमी आफ्ना कविताहरू जस्तै सरल छौ। देवकोटा, तिमी आफ्ना गीतहरू जस्तै भावुक छौ। देवकोटा, तिमी आफ्ना गीतहरू जस्तै भावुक छौ र आफ्ना अनुपम सृजनाहरू जस्तै कोमल र जीवन्त छौ, र आफ्ना अनुपम सृजनाहरू जस्तै कोमल र जीवन्त छौ। यथार्थमा तिमी फूल हौ, यथार्थमा तिमी फूल हौ। युग युग मान्छेका हृदयभरि ठकमक्क फुलिरहने यथार्थमा तिमी फूल हौ। सृष्टिको सुन्दर आयाम हौ, सृष्टिको सुन्दर आयाम हौ। यति दुर्लभ सौन्दर्य हौ तिमी, यति दुर्लभ सौन्दर्य हौ तिमी, जसको अभाव पूर्ति आज हामी करोडौंको संख्याले पनि गर्न सकेका छैनौँ। यति दुर्लभ सौन्दर्य हौ तिमी, जसको अभाव पूर्ति आज करोडौंको संख्याले पनि गर्न सकेका छैनौँ। समयले आफ्नो उच्च आसनमा साँचेर राख्ने सरस्वतीको वरदपुत्र हौ तिमी। सृष्टिको सुन्दर आयाम हौ, यति दुर्लभ सौन्दर्य हौ तिमी, जसको अभाव पूर्ति आज हामी करोडौंको संख्याले पनि गर्न सकेका छैनौँ। समयले आफ्नो उच्च आसनमा साँचेर राख्ने सरस्वतीका वरदपुत्र हौ तिमी। फगत एउटा कलमको तागतले, फगत एउटा कलमको तागतले सिँगै जहानिया निरङ्कुशताको जग हल्लाउन सक्ने कलमवीर हौ तिमी। समयले आफ्नो उच्च आसनमा साँचेर राख्ने सरस्वतीका वरदपुत्र हौ तिमी। फगत एउटा कलमको तागतले सिँगै जहानिया निरङ्कुशताको जग हल्लाउन सक्ने कलमवीर हौ तिमी, जसले इतिहासमा कहिल्यै बुढो पुरानो हुनु पर्दैन, जसले इतिहासमा कहिल्यै बुढो पुरानो हुनु पर्दैन। आकारमा दुब्लो मुना मदन, आकारमा दुब्लो मुना मदन, जसले मानवीय संवेदनाको उत्कर्ष छोएको छ। आकारमा दुब्लो मुना मदन, जसले मानवीय संवेदनाको उत्कर्ष छोएको छ। साथमा तिमी र तिम्रा थुप्रै कृतिहरू अजेय र अमर छन्, अजर छन्, जसले मानवीय संवेदनाको उत्कर्ष छोएको छ। साथमा तिमी र तिम्रा थुप्रै कृतिहरू अजर, अमर र अजेय छन्। असीम छन् तिम्रा परिश्रम र सद्गुणका मूल्यहरू, असीम छन् तिम्रा परिश्रम र सद्गुणका मूल्यहरू। यति बेला मलाई यतिखेर गर्वानुभूति भइरहेछ, तिम्रो बहुआयामिक व्यक्तित्वको स्मृतिमा थोरैमा पनि म एउटा कविता कोर्दैछु। तिम्रो बहुआयामिक व्यक्तित्वको स्मृतिमा थोरैमा पनि म एउटा कविता कोर्दैछु, थोरैमा पनि म एउटा कविता कोर्दैछु। असीम छन् तिम्रा परिश्रम र सद्गुणका मूल्यहरू। मलाई यतिखेर गर्व अनुभूति भइरहेछ, मलाई यतिखेर गर्वानुभूति भइरहेछ। तिम्रो बहुआयामिक व्यक्तित्वको स्मृतिमा थोरैमा पनि म एउटा कविता कोर्दैछु, एउटा यस्तो श्रद्धाको स्नेहिल कविता, यस्तो एउटा श्रद्धाको स्नेहिल कविता जो पूर्वाग्रहहरूमाथि अपार घृणा उकल्दै, जो पूर्वाग्रहहरूमाथि अपार घृणा उकल्दै एउटा यस्तो श्रद्धाको स्नेहिल कविता, एउटा यस्तो श्रद्धाको स्नेहिल कविता जो पूर्वाग्रहहरूमाथि अपार घृणा उकल्दै आदर्शको उच्च गरिमा अभिव्यक्त गर्दछ, आदर्शको उच्च गरिमा अभिव्यक्त गर्दछ। मेरो लघुताभास यो कविता कोरिरहँदा मानौ, मेरो लघुताभास यो कविता कोरिरहँदा मानौ तिमी जस्तै विशालतामा फेरिएको छ र म प्रतिपल तिमीमा अनुवाद भइरहेछु, र म प्रतिपल तिमी भित्र अनुवाद भइरहेछु। जो पूर्वाग्रहमाथि अपार घृणा ओकल्दै आदर्शको उच्च गरिमा अभिव्यक्त गर्दछ। मेरो लघुताभास यो कविता कोरिरहँदा मानौ तिमी जस्तै विशालतामा फेरिएको छ र म प्रतिपल तिमीमा अनुवाद भइरहेछु। मेरो प्यारो सगरमाथा कवि, मेरो प्यारो सगरमाथा कवि, मेरो प्यारो युग मानव महाकवि, मेरो प्यारो सगरमाथा कवि, मेरो प्यारो सगरमाथा कवि, मेरो प्यारो युग मानव महाकवि, तिमी एउटा अविस्मरणीय युग भएर बाँचिरहन्छौ, तिमी एउटा अविस्मरणीय युग भएर बाँचिरहनेछौ। र जसलाई म हरेक पल्ट, र जसलाई म हरेक पल्ट श्रद्धाका सलामीहरू टक्राइरहनेछु, र जसलाई म हरेक पल्ट श्रद्धाका सलामीहरू टक्राइरहनेछु। मेरो प्यारो सगरमाथा कवि, मेरो प्यारो सगरमाथा कवि, मेरो प्यारो युग मानव कवि, मेरो प्यारो सगरमाथा कवि, मेरो प्यारो युग मानव महाकवि, मेरो प्यारो सगरमाथा कवि, मेरो प्यारो युग मानव महाकवि, तिमी एउटा अविस्मरणीय युग भएर बाँचिरहनेछौ, तिमी एउटा अविस्मरणीय युग भएर बाँचिरहनेछौ र जसलाई म हरेक पटक श्रद्धाका सलामीहरू टक्राइरहनेछु। तिमी एउटा अविस्मरणीय युग भएर बाँचिरहनेछौ र जसलाई म हरेक पल्ट श्रद्धाका सलामीहरू टक्राइरहनेछु। मेरो प्यारो सगरमाथा कवि, मेरो प्यारो युग मानव महाकवि, तिमी एउटा अविस्मरणीय युग भएर बाँचिरहनेछौ र जसलाई म हरेक पल्ट श्रद्धाका सलामीहरू टक्राइरहनेछु, र जसलाई म हरेक पल्ट श्रद्धाका सलामीहरू टक्राइरहनेछु, र जसलाई म हरेक पल्ट श्रद्धाका सलामीहरू टक्राइरहनेछु। हस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद। कोचे नेपाल र तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। Thank you so much. धन्यवाद।